प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा नेपाली साहित्य विधा अन्तर्गत कथा मन पराउनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। आजको क्रममा चाहिँ हामीले किसानको जुक्ती भन्ने एउटा रमाइलो कथा सुन्नेछौँ र तपाईहरू पक्कै पनि तयार हुनुहुन्छ होला। अब ढिला नगरी कथा सुरु गरौँ है त। एकपटक एकजना किसानको गोरु चोरिएछ। उसले पल्ला गाउँको मानिसले उसको गोरु चोरेको पत्ता लगायो, तर कसले चोरेको हो त्यो भन्ने थाहा पाउन सकेन। त्यसैले पल्लो गाउँमा पुगेर ऊ चिच्याउन थाल्यो।
मेरो गोरु कसले चोरेको हो? तुरुन्त ल्याऊ, होइन भने गोरु चोरिँदा मेरो बुबाले जे गर्नुभएको थियो मैले पनि त्यही गर्छु।
उसको यो भनाइ गोरु चोरले पनि सुन्यो।
मार्ने नै पो हो कि?
गोरु चोर डरायो। त्यसैले चोरले गोरु ल्याएर गोरु मालिकलाई बुझाउँदै भन्यो,
ल तिम्रो गोरु लैजाऊ, तर यो भन कि तिम्रो बुवाले गोरु हराउँदा के गर्नुभएको थियो?
गोरु नभेटिएर अर्को गोरु किन्नु भएको थियो।
गोरु मालिकले जवाब दियो। गोरु चोर हिस्स पर्यो। आहा, मलाई त किसानको जुक्ती साह्रै मन पर्यो। अनि तपाईहरूलाई नि? तपाईहरूलाई किसानको जुक्ती कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। सँगै अन्य भिडियोहरूमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। धन्यवाद।